नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। राधेश्याम। हजुर ठिक छ, कुशल मङ्गल।
ल बसौँ।
हजुर हस्।
ल स्वागत गरेँ फेरि है, धन्यवाद सर।
हजुर नमस्कार। धन्यवाद।
नमस्कार, म चन्द्र भण्डारी। हामी प्रतिभाको खोजी गर्ने सन्दर्भमा खोजी प्रतिभाको कार्यक्रम अन्तर्गत गाउँ पसेका छौँ। आज हामी साबिक धुलाबारी वडा नम्बर 2, वर्तमानको मेचीनगर नगरपालिका वडा नम्बर 9 स्थित सातपाखे भन्ने ठाउँमा छौँ। सातपाखेमा एकजना बहुमुखी प्रतिभाका धनीको घरमा आइपुगेका छौँ। हाम्रो खोजी एउटा अभियान हो। यो खोजी अभियानभित्र हामी निम्न आय भएका ती व्यक्तित्वहरू जो देशको सपना देख्छन्, निम्न आय भएका ती व्यक्तित्वहरू समृद्ध राष्ट्रको परिकल्पना गर्छन्, निम्न आय भएका मानिसहरू पहुँचबाट टाढा छन्, उनीहरूसँग राजधानीको पहुँच छैन, ठुला बडाको पहुँच छैन, आफ्नो श्रममा विश्वास गर्छन्, पौरखमा विश्वास गर्छन्, आफ्ना लाला बालालाई, आफ्ना थाङ्ना भोगटालाई सम्हालेर जीवनयापन गर्छन्। कहिले देशमा हुन्छन्, कहिले विदेशमा हुन्छन्। आज हामी यस्तो घरमा आएका छौँ जसको जन्म झापाको साबिक बाहुनडाँगी वडा नम्बर 3 बडाखालमा भयो। बडाखालमै उहाँले प्रारम्भिक कक्षा अध्ययन गर्नुभयो। त्यसपछि कक्षा 5 सम्म आदर्श माध्यमिक विद्यालय इटाभट्टामा, मेचीनगरको इटाभट्टामा उहाँले अध्ययन गर्नुभयो। त्यसपछि इलामको नामसालीमा पुगेर प्रवेशिका उत्तीर्ण गर्नुभयो, एसएलसी उत्तीर्ण गर्नुभयो। अनि त्यस पछाडि उच्च अध्ययनका निमित्त इलामको महेन्द्ररत्न बहुमुखी क्याम्पसमा गएर आइए पढ्नुभयो। त्यसपछि उहाँ आउनुभयो, घर फर्किनुभयो। आउँदाखेरि घरमा भने जस्तो अवस्था छैन, आर्थिक विपन्नता छ, अभिलाषा र आकाङ्क्षाहरू धेरै छन्। उहाँ इन्डियातिर प्रवेश गर्नुभयो। इन्डियामा जानुभयो, हरिद्वारतिर जानुभयो, दिल्ली जानुभयो, इन्डियाका दर्जनभन्दा बढी सहरमा जानुभयो। उहाँ एकजना बहुभाषिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हिन्दी राम्ररी बोल्नुहुन्छ, अङ्ग्रेजी राम्ररी बोल्नुहुन्छ, नेपाली त आफ्नो मातृभाषा भयो, तमिल भाषा बोल्नुहुन्छ, अरबी भाषा बोल्नुहुन्छ, फिलिपिनी भाषा बोल्नुहुन्छ र प्रकाण्ड ज्योतिषको अध्ययन पनि गर्नुहुन्छ। भारतमा रहेर ज्योतिष अध्ययन गर्नुहुन्छ, चिना बनाउनुहुन्छ। त्यो पेट गुजाराका लागि होइन, ज्ञान आर्जन गर्नका लागि उहाँ त्यो काम गर्नुहुन्छ। ज्ञान बाँड्दै जाँदाखेरि उहाँले चिना बनाउनुहुन्छ र चिना बनाउन आउनेहरूलाई उहाँले ज्ञान पनि दिनुहुन्छ, चिना पनि बनाइदिनुहुन्छ। यो एउटा सेवा कर्म हो। यसरी एक व्यक्ति अनेक व्यक्तित्व हाम्रो गाउँमा बसेका छन्। अवसर नपाएर बस्नु परेको छ र आज आइए पढेको मान्छे, इन्टरमिडिएट पढेको मान्छे आज सिटी रिक्सा चलाएर सानो परिवारलाई धान्नु परेको छ। वैवाहिक जीवन पनि छ, उहाँका 3जना सुपुत्री पनि हुनुहुन्छ, नाति नातिना पनि हुनुहुन्छ। 3जना सुपुत्री, एउटी जीवनसाथी, यहीँ मेचीनगर नगरपालिका वर्तमानको वडा नम्बर 6 निवासी आचार्य परिवारकी एकजना कुशल गृहिणी उहाँले प्राप्त गर्नुभएको छ। दुवैको भाग्य हो, गृहिणीले आफ्नो श्रीमानलाई भेट्नु, श्रीमानले एउटी असल सुपुत्रीलाई भेट्नु र उहाँको यो पारिवारिक अवस्थाले उहाँहरूलाई अगाडि बढाउनका निमित्त मद्दत गरेको छ। सन्तुष्ट हुनुहुन्छ। धर्म, अध्यात्म, ज्ञान, विज्ञान र चेतनाका कुराकानी गर्न उहाँ माहिर हुनुहुन्छ। सिटी रिक्साबाट कति आम्दानी गर्नुहुन्छ, कसरी व्यवहार चलिरहेको छ, त्यो उहाँ आन्तरिक कुरा हो। अहिले हामी एकछिनपछि उहाँसँग कुराकानी गर्नेछौँ। अब म उहाँलाई फेरि पनि स्वागत गर्दै, यो दम्पतिलाई स्वागत गर्दै म बस्ने अनुमति माग्छु।
नमस्कार।
धन्यवाद सर।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर कुशल मङ्गलै छु।
तपाईँ कस्तो हुनुहुन्छ नि? मतिर फर्केर बोल्नु।
हजुर
तपाईँलाई कस्तो छ? स्वास्थ्य कस्तो छ?
राम्रो छ, आनन्द राम्रो छ।
मजाले बोल्नु न। राम्रो छ?
हजुर छैन
डर लागेको छैन नि? कहाँ कहाँका मान्छेहरू आए के के सोध्लान् भन्ने डर छैन नि? हामी एउटै पोखरीका हामी माछा
होइन, तपाईँ यहीँको मान्छे हो। त्यही त।
हजुर हजुर
होइन? हामी यहीँ पौरिन्छौँ, यहीँ रमाउँछौँ, यहीँ सँगसँगै दुख्छौँ, यहीँ जीवन निर्वाह गर्छौँ। मैले तपाईँको बारेमा केही चर्चा गरेँ, केही अप्ठ्यारो भने कि?
हजुर।
नै अप्ठ्यारो छैन, भएन, हजुरले सोध्नुभयो हुन्छ, म तयार छु।
अमिल्ला कुरा केही गरेँ कि भएन? तयार हुनुहुन्छ।
हजुर
तपाईँ व्यावसायिक रूपमा सिटी रिक्सा चलाउनुहुन्छ,
हजुर, हालसाल म विगत 3 वर्षदेखि सिटी रिक्सा चलाइराखेको छु।
किन सिटी रिक्सा नै रोज्नुभयो?
अब बाहिर अलिक वर्ष 15-16 वर्ष बसेँ दुबई युएमा। तत्पश्चात नेपाल आए पछाडि अब आफ्नो काम गर भन्ने जुन नि हाम्रो संस्कारमा छ र हाम्रा पिता पुर्खाहरूले पनि त्यस्तै सोच बनाउनुहुन्छ, आफ्नो काम गरेर गुजारा गर। अनि अर्कोतिर काम गर्न खोजौँ भने पनि जति बसे पनि लामो बसिसके पछाडि कति बस्ने त भनेर आफ्नै काम सुरु गरेर सिटी सफारी किनेर यसो चलाएर गुजारा गर्दैछु।
गर्दै हुनुहुन्छ।
हजुर,
दैनिक आम्दानी कति छ सिटी रिक्साले? एभरेजमा औसतमा कति दिन्छ?
400-500 एभरेजमा हुन्छ। त्यसमा गौसेवा पनि पर्छ, घाँस सास पनि काट्नुपर्ने हुन्छ।
भनेको चाहिँ अरू काम पनि गरेर उब्रिएको समय सिटी रिक्सामा वा सिटी रिक्साबाट उब्रिएको समय गौसेवामा लगाउनुहुन्छ?
दुइटै उस्तो उस्तै पाटो मिल्दोजुल्दै छ।
उस्तै उस्तै हो।
हजुर हजुर।
दुबई नै रोजेर किन जानुभयो यहाँ?
अब त्यो मेरो त्यो भाग्य भन्नुपर्छ। अब काठमाडौँ गएको थिएँ, काठमाडौँ जाँदाखेरि सानोतिनो पसलमा काम गर्थेँ। गर्दै जाँदा त्यहाँ कान्तिपुर दैनिक हेरेर त्यहाँ उताको अब आएको रहेछ र अनि यसो
विज्ञापन।
विज्ञापन आएको रहेछ हेरेर आफ्नो यसो दर्ता गरियो, एप्लिकेसनहरू गरियो। गर्दाखेरि एकजना पाश्चात्य जगतको नै आउनु भएको थियो म्यानेजर, उहाँ अन्तर्वार्ता लिनलाई। उहाँले मन पराउनु भएछ, मिठो गरी बोले, सानो शरीर पातलो शरीर, नेपाली केटो, मन पराइदिनु भयो। र गए पश्चात म त्यहीँ धेरै वर्ष बस्नु सफल भएँ।
जान सफल हुनुभयो।
हजुर,
कति वर्ष बस्नुभयो दुबईमा?
16 वर्ष बसेँ।
कसरी बस्नुभयो त्यहाँ? दुःख पनि गर्नुभयो
दुःख त अब आफ्नो जन्मभूमि, मातृभूमि, देवभूमि, ज्ञानभूमि त नेपाल, अब यसबाट छोडेर जाँदा दुःखको त त्यहाँ शब्द कोषमै भेटिँदैन, दुःखै दुःख।
दुबईमा?
हजुर,
त्यो सबैभन्दा दुःखको सम्झना गर्नु न, के के गर्नुहुन्थ्यो?
सबैभन्दा दुःखको सम्झना भनेको बिहान 2-3 बजे उठेर गाडीमा गएर 2-3 घन्टाको यात्रा पछाडि 10 घन्टासम्म सुपर मार्केटमा उभिएर जागिर खानु अथवा काम गर्नु भनेको चाहिँ त्योभन्दा दुःखदायी कुरो अरू केही पनि रहँदैन।
के पनि रहँदैन।
घोडा जस्तै ठिङ्गै उभिएको उभिए गर्ने हो, क्यामेरै क्यामेरा छ, बस्ने ठाउँ छैन, बोल्ने पनि कारवाही हुन्छ, क्यामेरै क्यामेरा छन्,
छिरिक्क बस्यो भने भरे कारबाही हुन्छ, सिसी क्यामेरा जडान गरिएको छ,
सिसी क्यामेरा छन्, अघि पछि जतासुकै छन्। अनि अब तपाईँ ड्युटी गर्न आउनुभएको, ड्युटी गर्नुपर्छ, तपाईँको काम यो हो भनिसकेपछि त गर्नु पर्यो। साह्रै दुःखदायी कुराहरू चाहिँ खान र बस्न, धर्म कर्मपट्टि त्यहाँ गर्न केही पनि पाइँदैन। काम, रुम, बस्ने ठाउँ र काम मात्रै हो, अरू केही छैन विकल्प।
खान बस्न पनि समय मिल्दैन, साह्रै थोरै।
साह्रै थोरै। हजुर,
धर्म अध्यात्मका कुराकानी हुँदैन,
हुनै सक्दैन। कर्म, काम र अब वासस्थान गृह त्यति नै हो।
खालि कर्म गर्नुपर्ने। त्यहाँ तपाईँले काम गर्दाखेरि आफ्ना कम्पनीका मालिकहरूलाई खुसी पनि बनाउनु भयो?
मैले बेसरी खुसी बनाएर मैले भने जस्तो ठाउँमा पुगेर काम गर्न सफल भएँ, राम्रो स्थान पाएँ, राम्रो पोस्टमा काम गर्न सकेँ, आफूले आफूलाई बनाएँ, आफ्नो चरित्रको निर्माण आफैले गरेँ, खाद्यान्नमा शाकाहारी भोजन गरेँ, अनि अध्ययन पनि आफ्नो गर्दै गर्दै धेरै कुराहरू सिकेँ। कम्प्युटरको बारेमा थाहा थिएन, त्यहाँ गएर सिकेँ। गर्दै जाँदा उहाँहरूले सिकाउनु भयो र धेरै कुराहरू उपलब्धि मलाई।
भाषाको समस्या कसरी समाधान गर्नुभयो?
भाषाको समस्या सुरु सुरुमा नेपाली, हिन्दी, इन्डिया पहिले बसेको कारणले गर्दा हिन्दी जानेकै थियो। इङ्ग्लिस पनि यसो अलिक दिन बोर्डिङतिर पढाएँ, अलिअलि जानेको थियो। अब उहाँहरूसँग पश्चिमी देशका मान्छेहरूसँग उहाँहरूसँग काम गर्दा त मैले इङ्ग्लिस त निकै राम्रो बनाउन सफल भएँ।
गोराहरूसँग बसेर काम गर्नु
हजुर, युरोपियन गोराहरूसँग बसेँ। सुरुमा सोध्नुहुन्थ्यो के छ खबर भनेर, ठिकै छ, अनि तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको
कसरी सोध्थे उनीहरू? अङ्ग्रेजीमा कसरी सोध्थे?
sir नमस्ते, good morning, if you don't mind then I am just asking your name अनि your what about your family member, your kids, your parents भनेर सोधिदिने। अनि अति खुसी लाग्ने, ओहो यिनीहरू त अति धर्मात्मा हुँदा रहेछन्, मेरो स्वास्नी छोराछोरी मेरो मातापिताको बारेमा सोधिदिने। सर ठिकै छ, उहाँहरू कुशल मङ्गलै हुनुहुन्छ, तपाईँको छत्र छायामा म छु, म पनि खुसी छु सर भन्दा उनीहरू गहभर आँसु बनाएर अति मद्दत गर्न प्रोत्साहित हुन्थे, मद्दत गर्थे सर।
मद्दत गर्थे।
साह्रै गर्थे।
त्यहाँ दण्ड त दिन्थे दिन्थे, पुरस्कारको व्यवस्था पनि हुन्थ्यो,
पुरस्कारको व्यवस्था हुँदो रहेछ। राम्रो काम गरे जगतमा सबै थोक सबैतिरबाटै पुरस्कृत हुन सकिँदो रहेछ। त्यो मेरो आफ्नो अनुभव।
पुरस्कृत पनि भइयो।
भएँ, धेरै ठाउँ भएँ।
के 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 पुरस्कार दिए, के भनेर दिए?
मैले त्यो प्रशंसा पत्र र यसो गोल्ड मेडल जस्तो एउटा ऊँटको मेडल 24 क्यारेटको सुन लगाएको दिनुभयो। एप्रिसिएसन लेटर भन्छ अङ्ग्रेजीमा। प्रशंसा पत्र पनि पाएँ। धेरैवटा भाषा पनि जाने।
के बापत नै हो चाहिँ होला तपाईँ पुरस्कृत हुनुभएको?
म त्यहाँ एचआरमा ह्युमन रिसोर्स डिपार्टमेन्ट भन्छ अङ्ग्रेजीमा, त्यो डिपार्टमेन्टमा काम गर्न लानुभयो र गर्दै जाँदाखेरि धेरै भाषा जानेर डिल गर्न सकेँ धेरैलाई। जस्तै अब लेबरमा काम गर्ने क्लिनरहरू हुनुहुन्छ, ड्राइभरहरू हुनुहुन्छ, उहाँहरू जान्नुहुन्न सबै भाषा। बङ्गला बोल्दै आउनुहुन्छ, दादा के कोरबाट समस्या भइसे আপনি মদত করবেন নাকি भन्छ। কি হয়েছে আপনি বলেন, আপনি বসেন, আমি মদত করবো, সমস্যা নাই, আমি তো আছি এখানে, সমস্যা নাই, কোনো সমস্যা নাই, আপনি বসেন, ঠিক আছে। त्यति भनेन भने त त्यहाँ त मुटुको बिराम हुने, हार्टको प्रब्लम भएर धेरै बित्ने पिरले। अनि त्यो बङ्गला भयो, अब जस्तो पन्जाबी आयो, सत श्री अकाल जी महाराज, আপনি किद्दा बदिया जी चङ्गा जी उथै बैठे जी भनेर बसायो। अब फिलिपिनी आयो त्यसरी नै, बङ्गला आयो त्यसरी, तमिल आयो त्यसरी नै। तर इन्डियामा चाहिँ के हुँदो रहेछ भने तमिलनाडुतिर चाहिँ दक्षिण भारतमा कि इङ्ग्लिस कि आफ्नै भाषा, मातृभाषा, हिन्दी जान्दा रहेनछन्।
जान्दा रहेनछ।
हजुर
भने दुबईमा त्यसरी विभिन्न भाषीहरूको सङ्गम स्थल हो दुबई।
हजुर
अनेक भाषीहरूको सँगको सङ्गत र सत्सङ्गले भाषाको ज्ञान प्राप्त भयो।
हजुर हजुर।
भने बोल्नमा तपाईँ कुन कुन भाषा जान्नुहुन्छ?
म हिन्दी जान्दछु, बङ्गला, तमिल आउँछ मजाले, तेलुगु पनि आउँछ, काम चलाउँछु, अङ्ग्रेजी राम्रै बोल्न आउँछ, अरबी पनि आउँछ।
अङ्ग्रेजी बोल्नुहुन्छ, अरबी नि? अरबी पनि बोल्नुहुन्छ। भने 5-6 वटा भाषाको तपाईँ राम्ररी काम चलाउन सक्नुहुन्छ, मजाले चलाउन सक्नुहुन्छ होइन?
काम मजाले काम चलाउँ। हजुर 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 हजुर।
लेख्न पनि आउँछ ती भाषाहरूमा?
ती भाषामा लेख्न त आउँदैन, बोल्ने मात्रै हो।
बोल्ने मात्रै हो, बोल्ने मात्रै हो।
हजुर।
इन्डिया चाहिँ भारतमा तपाईँ पहिले जानुभयो कि दुबई जानुभयो?
पहिला इन्डियामा गएको थिएँ,
कति सालको कुरा होला, सम्झना छ?
यो 2052-53तिर हो कि जस्तो लाग्छ, 51।
2052-53 सालतिर तपाईँ भारत पस्नुभयो।
हजुर हजुर।
सबभन्दा पहिले कहाँ जानुभयो?
पहिला दिल्ली गएँ।
दिल्ली नै जानुभयो।
हजुर, दिल्ली गएँ।
हवाईजहाज चढेर कि रेल चढेर?
होइन, हामी यहाँबाट विराटनगर हुँदै जोगमनी हुँदै पटना पुगेर पटनाबाट रेलमा यात्रा गर्थ्यौँ। हजुर, दिल्ली ताकेर गइयो।
दिल्ली ताकेरै जानुभयो। दिल्लीमा गएर के गर्नुभयो?
गएर त्यहाँ वैदिक संस्थान रहेछ त्यहाँ महर्षि गुरुजीको गाजियाबाद दिल्लीमा, त्यहाँ गएर प्रवेश गरियो। बस्न खाना दिने, सिकाउने, पढाउने, के पढ्न चाहन्छ, ज्योतिष पढ्न चाहन्छ कि कर्मकाण्ड गर्छ कि, त्यही अनुसारको शिक्षा हासिल गर्न पाइँदो रहेछ। राम्रो रहेछ र त्यहीँ गएर
यहाँको रुचि केमा थियो?
मलाई त के थियो कि त्यतिखेर अन्धधुन्दै थिएँ, अवस्था पनि सानो थियो। पछि त्यहाँ गएर बुझ्दै जाँदा एकजना घिम्रे हुनुहुन्थ्यो, आसाम सोनितपुर जिल्लाको घिम्रो गुरु हुनुहुन्थ्यो, ज्योतिषको प्रकाण्ड विद्वान। उहाँसँग सङ्गत गर्दा मलाई ज्योतिषतिरै मन लागेर त्यतैतिर ढल्किएँ म चाहिँ।
ज्योतिषतिरै।
हजुर।
ज्योतिष कसरी अध्ययन गरियो?
ज्योतिष भनेको धेरैवटा विधा हुँदो रहेछ। फलादेश, अब त्यो कसरी गणित कसरी गर्ने, फलादेश कता के हो, हस्तरेखा के हुन्, कुन किताब पढ्दा पुस्तक पढ्दा पूर्ण हुन्छ, ती कुराहरू भनेका व्यापक रहेछ, महासागर छ।
अनि पढियो मजाले, टुपी कसरी पढियो होला?
अलिअलि पढ्नु पऱ्यो भने ज्ञान हुँदैन, अल्पज्ञानी त फेरि बिग्रिहालिहाल्ला आफू।
कर्मकाण्ड चाहिँ गरियो कि गरिएन?
कर्मकाण्ड खासै गर्न आउँदैन, तर पर्याय खाना साथीहरूसँग गएर गरिन्थ्यो।
संस्कृत भाषाको ज्ञान कतिको रह्यो?
अब संस्कृत भाषा भनेको त अति प्राचीन देव भाषा हो। देव भाषा जान्नलाई त ठुलो तपस्या गर्नुपर्छ। 5% जान्दा पनि खुसी रहनुपर्छ भन्ने मेरो चाहिँ सुझाव हो।
सुझाव हो,
त्यसलाई चाहिँ तरिकाले सपारेर तरिकाले लिएर जाने हो।
लिएर जाने हो।
हजुर।
संस्कृतको उच्चारण हाम्रा श्रोता दर्शकले अपेक्षा गर्नुभएको होला। अलिअलि संस्कृतमा उच्चारण गरौँ न,
अब जस्तै अब गन्तुम नसक्नु ती हामी गर्न सक्दैनौँ भनेको अहम भनेको म अब जस्तो कसरी के गर्ने
अलिकति भाषैमा चाहिँ बोलौँ न, व्याख्या नगरिकन।
भाषैमा जस्तो ममा चन्द्रप्रसाद पोखरेल अस्तु, अब त्यस्तै खासै आउँदैन फर्रै बोल्नको लागि।
जे होस् काम चलाइन्छ, काम चलाइन्छ।
ए त्यो पढ्दै जाँदा चाहिँ पढ्न ए श्लोक त आउँछन्।
श्लोकहरू राम्ररी भन्नुहुन्छ, कुनै श्लोक मजाले संस्कृतमा उच्चारण गरेर भनिदिनु न।
ओ शुक्लां वरदरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये ओम नमो भगवते वासुदेवाय भन्दै जाने।
यसै भन्दै जाने
हरि ओम तत्सत् विष्णु, हरि ओम तत्सत् विष्णु हो।
भने संस्कृत भाषाको समेत पनि ज्ञान रह्यो, पर्याप्त नभए पनि सामान्यतया काम चलाउने रह्यो। ज्योतिष विद्यामा संस्कृतको त स्थान महत्त्वपूर्ण हुन्छ, अति उत्तम छ।
अति उत्तम छ। जस्तो नाम राख्दा नाम जुराउँदा सबै संस्कृत हो। संस्कृत बिनाको त त्यहाँ त हिन्दी इङ्ग्लिसको त कुरै आउँदै आउँदैन। संस्कृत भएन भने त पूर्ण हुनै सक्दैन।
सक्दैन। एकछिन यहाँको जीवन साथीसँग कुराकानी गर्छु। यहाँलाई पनि नमस्कार गरेँ मैले।
नमस्कार, मेरो इन्दिरा पोखरेल,
यहाँको शुभ नाम के पर्यो? इन्दिरा पोखरेल। माइती के थरी?
माइती आचार्य।
माइती आचार्य हुनुहुन्छ। आचार्यकी सुपुत्री इन्दिरा, होइन?
हजुर हजुर।
तपाईँको जन्म कहाँ भयो?
मेरो जन्म आसामको गेजेङ्गागुडी, सोनितपुर डिस्ट्रिक्ट।
सोनितपुर असम राज्य, भारतको पूर्वोत्तर भारतको असम राज्यको सोनितपुर जिल्लाको कुन गाउँ
हजुर, आसाम राज्य। हजुर, सैक्या सुबेरी, गेजेङ्गागुडी सैक्या सुबेरी।
भन्ने हामीलाई त आउँदैन है। अनि असमी भाषा एकदम राम्रो भाषा, समृद्ध भाषा छ, बोल्न आउँछ?
अहिले त धेरै भयो होला कि बिर्सिसक्यो।
तैपनि थोरै बहुत आउँछ, काम चल्छ, गाडीमा अड्किँदैन नि त, रेल चढेर जाँदा अड्किँदैन, धेरै राम्रो छ।
अलिअलि अलि अड्किँदैन अड्किँदैन त्यसो त।
यस्तो श्रीमान हुनुहुन्छ, बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। उहाँले पढ्नु पनि भयो, नेपालमा आइए पढ्नुभयो, भारतमा गएर उहाँले ज्योतिष विद्या पनि ग्रहण गर्नुभयो, दुबईमा गएर पीडा र खुसी सबै बटुल्नुभयो, गौसेवा पनि गर्नुहुन्छ, सिटी पनि चलाउनुहुन्छ। भने सबै काम आफूले यो कर्म हो, कर्मप्रतिको विश्वास गर्नुहुन्छ, काम सानो र ठुलो हुँदैन भनेर उहाँ निहुरिनु पनि हुन्छ। कस्तो श्रीमान पाउनुभयो तपाईँले?
राम्रो लाग्छ
कस्तो लाग्छ? अलिकति चर्चा गर्नु न। उहाँको बैगुन चाहिँ के छ? हामीले त गुणै गुण देख्यौँ।
होइन। बैगुन छैन, गुनै गुण छ। अब बुवा आमाले जति दिनुभएको थियो होइन, त्यतिलाई संरक्षण गरेर अहिले अब दुबई गएर बस्नुभयो होइन। तिनवटी छोरी छन्, तिनीहरूलाई पढाएर अब दुईवटीको बिहेदान भयो होइन। अनि मैले चाहिँ अब यहाँ बसेर उहाँले विदेशबाट पैसा लगानी गरेर पठाउनु भयो, मैले यहाँ अब घर बनाउनदेखि लिएर छोराछोरीको बिहेदान होइन, यसरी नै अब गाई पालिराखेको छु। उहाँ नहुँदा पनि मैले गाई पालेकै थिएँ, गोसेवा गरेकै हो। अनि अब त्यस्तै यस्तै चलिरहेछ, राम्रै गर्नुभइरहेछ, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ तपाईँ?
पहिलेको
कति सन्तुष्ट हुन्छ आफ्नो जीवनसाथीबाट?
यो त भाग्यले पाइन्छ यतिको श्रीमती। श्रीमती भनेको श्री भनेको लक्ष्मी, मती भनेको बुद्धि। लक्ष्मीको जस्तो बुद्धि भयो कि पाउँदा त के पाउँदिनँ र म त स्वयं विष्णु भइगएँ।
आफै विष्णु भयो,
म विष्णु होइन, श्रीमती पाएँ, लक्ष्मीको जस्तो बुद्धि भयो कि पाएपछि त म त स्वयं विष्णु हुँ, म विष्णु हुँ।
विष्णु भयो। एउटा चर्चा गरौँ न। अस्ति हामी तपाईँलाई खोज्दै खोज्दै आउँदा होइन, यहाँ क्यामेरामा छायाङ्कनमा साथ दिनुभएको छ मनोज सिटौलाले।
हजुर हजुर
हामी दुवैजना तपाईँसँग भेटेर एउटा छोटो भलाकुसारी गरौँ भन्दा तपाईँ चाहिँ तीर्थाटनमा जानुभएको, श्रीमतीलाई घर छोडेर।
हजुर।
हाम्रो परम्परामा श्रीमतीसहित तीर्थाटन गर्न जान्छन् सायद, किन उहाँलाई छोड्नुभयो?
म अलिकति सत्यको खोजीमा हिँडेको थिएँ। तीर्थ त मेरो एउटा कुनामा राखेर म सत्यलाई मात्रै हेरौँ भनेर गएको थिएँ। धर्म कता बग्दैछ, देश चलाउने, राज्य चलाउने, यो मुलुक चलाउने स्वयं पाशुपत क्षेत्र पशुपतिनाथ त स्वयं नेपालमा हुनुहुन्छ, त उहाँले चलाउनु भएको रहेछ राज्य। तर सत्य कहाँ छ भनेर खोज्ने क्रममा हिँडेको भएकाले उहाँलाई लिएर जान सकिनँ। एक त गौसेवा पनि गर्नुपर्ने थियो, गौसेवा अधुरो हुने अप्ठ्यारो पर्ने भएकाले एक्लै निक्ले आउँ म।
एक्लै हिँड्नुभयो।
हजुर,
के प्राप्त गर्नुभयो त तपाईँले? कति दिनको यात्रा थियो?
मैले 24-25 दिनमा घर आइपुगेँ।
कुन कुन ठाउँ जानुभयो?
म जनकपुर, नेपालबाट जनकपुर सीता मातालाई दर्शन नगरे त पूर्ण नहुने भएकाले त्यहाँबाट गरेर गया जहाँ गौतम बुद्ध बस्नुभएको थियो पिपल, त्यहाँ गएँ। बोध गयामा जहाँ उहाँले ज्ञान प्राप्त गर्नुभयो त्यहाँ पनि पुगेँ। त्यहाँबाट घुम्दै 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 काशी विश्वनाथ, बनारस, वृन्दावन, हरिद्वार, ऋषिकेश, गङ्गोत्री, यमुनोत्री, बद्री, केदार सबै घुमेर आएँ।
घुम्नुभयो, के प्राप्त गर्नुभयो?
हजुर, मैले धर्मको रक्षा गर्न आफै अगाडि बढ्नुपर्छ। धर्म रक्षति रक्षितः, धर्मको रक्षा गर्नका लागि र सत्य कुरो खोज्दै हिँडेको थिएँ। धेरै कुराहरू प्राप्त गरेँ। सबैभन्दा सत्य कुरो त देवभूमि त नेपाल रहेछ, तत्पश्चात भनेको भारत पर्दो रहेछ।
भने प्रथम स्थानमा नेपाल छ
नेपाल त शिर रहेछ। उहाँको एक दुईजनाले पनि भन्नुभयो, महान प्रकाण्ड विद्वानहरूले भन्नुभयो, कुरा गरेँ हिन्दीमा, उहाँले भन्नुहुन्थ्यो शिर हो नेपाल, यहाँ भनेको त हामी साह्रो तल छौँ, अब तपाईँहरू आउनुभयो, दृष्टि त देख्नलाई त दोष छैन, हेर्नु देख्नुपर्छ, तर मुख्य देवभूमि त नेपालै हो भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
हजुर,
भने नेपालको जयगानै गाएर बसेका छन् त्यहाँ मानिस।
जयगान गाएका छन्, पशुपतिनाथको क्षेत्रको मानव तिमीहरू उच्च घरानाका हो, उच्च कोटीमा छौ तिमीहरू, देवी देवताको सामिप्यमा छौ तिमीहरू भनेर भनिदिनुहुन्थ्यो। प्रफुल्ल हुन्थ्यो।
भने त्यस क्षेत्रका बद्री केदारका सन्त महात्माका बाणी हुने भने, अनि उनीहरूले त्यसो भनिरहँदा पाशुपत क्षेत्रको होइन, पशुपति क्षेत्रको तपाईँ एउटा नागरिक, तपाईँलाई त्यतिखेर कस्तो कम्पन भयो शरीरमा?
हजुर, उहाँहरूसँग संवाद गरेर बसेँ म। हजुर, म रोएँ, म दुःख किनभने पशुपतिनाथ क्षेत्रमा पशुपति स्वयं नेपालमा बसेर त्यही वरिपरिका हाम्रा महान व्यक्तित्वहरू जसले देश चलाउनु भएको छ उहाँहरूलाई हामीले गालीगलोच गर्नु मिथ्या हुनेछ।
किन?
किनभने उहाँहरू त्यो ठाउँमा पुग्नका लागि सङ्घर्ष गर्नुभयो, उहाँहरूकै कारणले बिग्रिने र बनाउने रहेछ। धर्मको रक्षा पनि उहाँहरूकै कारणले, देश बिग्रिने उहाँहरूकै कारणले हो। अब
जसलाई हामीले देश बनाऊ भनेर छाप लगाएर पठायौँ, उनीहरूकै कारणले गर्दा देश बिग्रिरहेछ।
हजुर, मैले त त्यही अनुभूति गरेँ, किनभनेदेखि उहाँहरूले संरक्षण गर्ने हो भने त म फर्किँदाखेरि बद्रीनाथ गएर फर्किने क्रममा गढवाल हुँदै अल्मोडा कुमाउँ हुँदै हुँदै म नेपालभित्री महाकालीमा आएपछि फेरि एकचोटि रोएँ पुलको बिचमा बसेर। मेरो भिडियो त छैन, सानो पुल महाकाली नदीदेखि ओहोरसम्म इन्डिया आएर मिचेर आएको रहेछ इन्डिया, त्यो मिच्नै भएको रहेछ भन्ने बुझेँ। धेरैले त भने नेताहरूले बेचेको भन्नुहुन्थ्यो, यो त म जान्दिनँ, किनभने नेताहरूलाई त्यसरी भन्नु, देश चलाउनेहरूलाई त्यसरी भन्नु पनि हामी बिग्रिनु हो। त्यसो गर्दाखेरि हाम्रो वीर पुर्खाहरूले उहाँ पर गढवालसम्मको चाहिँ आफ्नो योगदान दिएर आफ्नो नेपाल भूमि बनाउनु, देवभूमि बनाउनु भएको रहेछ। त्यो आज खुम्चिँदा मलाई रुन मन लागेर एकछिन बसेर रोएँ अनि मुख धोएर यता लागेँ महाकालीमा। अहिले पनि दुख्छ मलाई।
नेपाल फर्किँदाखेरि, नेपाल घर फर्किँदाखेरि तपाईँ बद्री पुग्नुभयो, केदार पुग्नुभयो, अन्यत्र कहाँ कहाँ जानुभयो?
हजुर हजुर हजुर। यमुनोत्री, गङ्गोत्री, अब रङ्गनाथ, हरिद्वार, वृन्दावन, बनारस, काशी सबैतिर घुमेँ।
एउटा मनोविज्ञानको कुरा गरौँ न, जो धर्म कर्म गर्न भनेर तीर्थाटनमा निस्किन्छन् नि, तिनीहरूको मनोविज्ञान कस्तो हुन्छ?
हजुर। मनोविज्ञान अब कोही चाहिँ घुम्न जानुहुन्छ, खर्च गरेर धेरै पैसा छ, हेर्न देख्न जानुहुन्छ। कोही चाहिँ समर्पित भएर यो शरीर नाशवान छ, हाम्रो ईश्वरको शरीर चाहिँ आत्मै आत्माको भएकाले परमात्मा हो, त्यो चाहिँ हामी चाहिँ आत्मा सूक्ष्म छ, हाम्रो कुहिने शरीर हड्डी छाला मासु भएकाले यो सड्ने शरीर कहिले जान्छ थाहा छैन। ईश्वरीय लीलाको कारणले हामी मानव भएर आएका छौँ, हामी केही गरौँ, केही देखौँ र केही शिक्षा लिएर जाउँ है भन्ने पनि भेटेँ हजुर मैले।
भेट्नुभयो,
हजुर, तीर्थको क्रममा कोही चाहिँ अब त्यत्तिकै घुम्न जानुहुन्छ।
वैराग्य उत्पन्न भएन?
म त धेरै ठाउँ रुँदै रुँदै हिँडेँ, मलाई रुन मन लाग्यो, किनभने त्यो आँसु अर्पण गर्ने मेरो केही थिएन, भावै र त्यो आँसु थिए, आँसु त्यति नै थिए।
भाव र आँसु मात्रै।
हजुर, अर्पण गरेर सबै हिन्दू मात्रै नभनौँ, वैदिक सनातनी भनेको यो जगतका सबै प्राणी वैदिक सनातनी रहेछन्। हिन्दूलाई भनेर एउटै मात्रै मान्नु हुँदैन, जगतका जति पशुपन्छी प्राणी मानव छन् सबै वैदिक सनातनी हुन्। तिनीहरूलाई एउटै व्यवहार गरौँ, वसुधैव कुटुम्बकम सर्वै मङ्गल मङ्गल्यै, सबैको मङ्गल होस् भन्ने सोचौँ, अन्यथा नसोचौँ। अब जता जता हिँड्नुहुन्छ, बाटो हिँड्दै गर्नुहुन्छ, पछि पछुताएर उहाँहरू फेरि फर्किनुपर्ने स्थिति आउँछ। किनभने सत्य भनेकै वैदिक सनातन हो,
सत्य भनेको वैदिक सनातन।
वैदिक सनातन सत्यम शिवम सुन्दरम सत्यमेव जयते,
वैदिक सनातन त्यति अग्लो छ, त्यति अग्लो छ,
त्यति अग्लो हिमाल मैले उहाँ पुगेर हेर्दा, बद्रीनाथमा गएर हेर्दा शेषनागको ठ्याक्क त्यो पहाडमा देखेर आफै चकित भएर दुई चारजना बोलाएर देखाएँ पनि, पहाडको त्यो जहाँ हिउँ पर्छ त्यहाँ त हेर्नुहोस् ठ्याक्क शेषनागको यस्तो आकृति रहेछ,
आकृति रहेछ। त्यही भएर त्यसको गरिमा र महत्त्व पनि छ।
असाध्यै धेरै।
तपाईँ यसरी तीर्थाटन पनि गर्नु भ्याउनुहुन्छ, गौ सेवा पनि गर्नुहुन्छ, सिटी रिक्सा पनि प्रत्येक दिन कुदाउनुहुन्छ, घाँस पनि काट्नुहुन्छ, घरमा आएका आफ्ना पाहुनाहरू भनौँ जसलाई चिना हेरेर तपाईँ सन्तुष्ट पनि तुल्याउनुहुन्छ।
हजुर हजुर।
कतिको विश्वस्त हुनुहुन्छ तपाईँ चिनाप्रति, ज्योतिष विद्याप्रति?
अब मुख्य कुरो व्यापार बनाउनु हुँदैन र घटी बढी तराजु राखेर जोख्नु हुँदैन। मबाट कसैलाई हानि पुग्दैन पुगोस् भन्नु नै धर्म हो। त्यही मार्गमा जान्छु म चाहिँ। जसले जति दिन्छ त्यसमै खुसी, छैन भने पनि खुसी, किनभने त्यो कर्म गरिदिने ज्ञानीले त्यो कर्म गरिदियो भने त्यसको दसौँ गुणा कताबाट उसले परमात्माको कृपाले पाउनेछ, पाउँछ।
पाउनेछ। तपाईँको रेट दर पनि तोक्नु भएको छ?
छैन, केही छैन,
जस्तो ज्योतिष चिना लिएर आउनेहरूले दिएको सामग्रीहरू ग्रहण गर्नुहुन्छ, तर यति राख थालमा भनेर दबाब दिनुहुन्न,
हुँदै हुँदैन। ब्राह्मणले त सुदामा जस्तो हुनुपर्छ। ब्रह्म स्वरूपम ब्राह्मणम ब्राह्मणा स ब्राह्मणा गति, गति प्रदान गर्ने त ब्राह्मण हो। अनि ब्राह्मणले रोड तोक्छ भने त बिचरा व्यापारमा कुदिहाले, कसरी धर्मको रक्षा भएर? हजुर, हुँदैन, हुन सक्दैन।
धर्मको रक्षा हुँदैन।
ज्ञानको पनि रक्षा भएन।
धर्म र ज्ञानको रक्षार्थ तपाईँ आफूले भ्याएसम्म तपाईँ उभिनु भएको छ,
हजुर, त्यही हो मेरो कर्म, त्यति नै।
एकछिन सिटी रिक्साका कुरा गरौँ न।
हजुर,
तपाईँले सिटी रिक्सा कतिमा किन्नुभयो?
मैले 2,50,000 किनेको थिएँ।
त्यो पैसा कहाँबाट पाउनुभयो?
मैले बाहिर दुबईबाट आउँदाखेरि थोरै लिएर आएको थिएँ। अब श्रीमती सामान्य अलिकति रहेछ र थपथाप गरेर किनेँ सोरुमबाट लिएँ।
नयाँ सोरुमबाट लिनुभयो। दैनिक 500-700 रुपियाँ आम्दानी हुन्छ। बढीमा कतिसम्म भएको छ?
बढीमा कोही बेला 1000 रुपियाँ हुन्छ अलिक हुँदाखेरि, नभएदेखि प्रायः हुँदैन। मैले गौसेवातिर घाँस काट्नुपर्ने हुन्छ, घाँस काटेर आएपछि थाकिन्छ, थाकेपछि त कुदाउन सकिँदैन। तर जति हुन्छ त्यतिमा साह्रै खुसी, भित्रैदेखि खुसी हुन्छु। होटलमा बसेर खानु छैन, गुड्का पराग सुर्ती कुनी के कुनी केही खाँदिनँ। जे खान्छु
माछा मासु खाइँदैन।
घरमा श्रीमतीले बनाएको खाने भएकाले म सधैँ खुसी हुन्छु। खुसी भएपछि म सम्पन्न छु।
सिटी रिक्सा कुदाउँदाखेरिका केही तिता मिठा अनुभव हुन्छन् नि मानिसहरूसँग?
हुन्छन् कोही धेरै गरेर अलिक आफैले आफूलाई दुःख पनि लाग्छ। हाम्रो उच्च घरानाका व्यक्तित्वहरूले दलाल गर्नुहुन्छ। अरू जो आर्यन कुल र अलिकति अब हुन त छुट्याउनु खोजे होइन, किराँत वंशका जति हुनुहुन्छ उहाँहरूले चाहिँ जति त्यो तिर्नु पर्यो त्यति नै तिर्नुहुन्छ। कहिले पनि दलाल गरेको मैले बुझिनँ। तर हाम्रो उच्च घरानाका हाम्रो आर्यन कुलका जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू धनी मानिहरू, उहाँहरूले चाहिँ दलाल गर्नुहुन्छ, गाली गलोच पनि गर्नुहुन्छ।
धनी मानिहरू
शब्द पाएँ मैले उहाँहरूलाई भने पनि, हिजै पनि एकजना महिलालाई राम्रो सम्झाएँ मैले, तपाईँ खनालकी छोरी हुनुहुँदो रहेछ, तपाईँ जस्तो महान व्यक्तित्व मान्छे मिठो बोलिदिनुहोस्, लिएर जाने केही पनि होइन धरतीमा, न सम्पत्ति लिएर जाइन्छ। लगाएका गहना पनि आमाले लगाएको गहना पनि पवित्र हुनेछन्, तर ती पनि गालेर लगाऊ, बुवाका पवित्र वस्त्र छन् भने धारण नगर है, लाउनु हुँदैन भनेको छ शास्त्रमा। अब त्यस्तो हुँदाहुँदै पनि त्यसरी गर्नु त राम्रो होइन। तर म जति जहाँ जस्तै मान्छेलाई भेट्छु, महान महान व्यक्तित्वहरू बस्नुहुन्छ, कोही बेला अङ्ग्रेजीमा कुरा गर्छु, कोही बेला नेपालीमा, संस्कृतमा सम्झाएर धर्मको बारेमै चर्चा परिचर्चा गरेर उहाँहरूलाई सन्तुष्टि बनाइदिने गर्छु।
गर्नुहुन्छ।
हजुर
एउटा त यो भयो भनेपछि उच्च घरानाका मानिसहरू दलाल गर्छन्, गाली गलौज पनि गर्छन्, अप्रिय भाषा बोल्छन्, त्यसलाई सम्झाएर चित्त बुझाएर पठाइदिनुहुन्छ।
हजुर।
अरू तपाईँहरूका दुःख र पीडा के हुन् सिटी रिक्सा सञ्चालकहरूका, र तपाईँले भोगेको दुःख के हो?
म त दुःखै कहीँ देख्दै देख्दिनँ र नराम्रो मान्छे चाहिँ मैले भेटेकै छैन। नराम्रो भेट्नेलाई राधेश्याम भनिदिन्छु। अब राधेश्याम भनेपछि पूर्ण हुनुहुन्छ हुनुहुन्न उहाँ जान्नुहुन्छ। मलाई गाली गर्दा नि खुसी भइदिएपछि सकियो, खुसी तर छ नि सबै कुरो, खुसी सब।
खुसी रहेछ सबभन्दा ठुलो कुरो, सबभन्दा कुरो खुसी।
हजुर, खुसी खुसी।
जस्तो सिटी रिक्सामा कहिलेकाहीँ गलत धन्दा गर्नेहरूले के के बोकाएर ल्याउने गरेको अनुभव छ कि छैन?
त्यो मैले बोक्दिनँ, मलाई थाहा हुन्छ। उहाँहरूलाई भन्छु हजुरहरू नगरिदिनुहोस्, किनभने म तपाईँहरूको बोक्न सक्दिनँ। तपाईँहरूको कारणले म पनि नराम्रोमा परेँ भने, मेरो कारणले कोही दुख्यो भने, मेरो कारणले काहीँ म बन्देजमा परेँ भने म पनि दुख्छु, उहाँ पनि दुख्नुहुन्छ, धेरैतिर दुख्छ, पीडा हुन्छ, म त्यो काम गर्दिनँ है भनिदिन्छु।
भनिदिनुहुन्छ।
हजुर,
त्यस्तो गलत धन्दामा पर्नु भएको छैन।
छैन परेको।
दुर्घटनामा पर्नु भएको छ?
दुर्घटनामा पनि त्यस्तो परिन, किनभने आफै कुदाउने होसले तरिकाले कुदाउने हुँदाखेरि त्यस्तो अहिलेसम्म परेको छु नि, ईश्वर कृपा।
परिया छैन। तपाईँ सिटी रिक्सा चालक हुनुहुन्छ होइन, अर्को मुलुक चलाउने चालकहरू पनि छन्।
हजुर,
तपाईँहरूको दूरी निकै टाढा छ, तपाईँको पहुँच सिंहदरबारसम्म पक्कै छैन होला?
छैन। हजुर, छैन, जान्दिनँ।
छैन। उनीहरूले देश कसरी चलाएका छन् ठ्याक्कै भन्दा कसरी भन्नुहुन्छ?
ठ्याक्कै भन्दाखेरि उहाँहरूले देश सकारात्मक सोचले कसैले चलाएको मलाई लाग्दैन, किनभने म बाहिर पनि बसेर आएको भएकोले आउँदा आउँदै एयरपोर्टबाट बाहिर निक्लिने बित्तिकै नेपाल चिन्न थालिहालिन्छ, जबकि ड्राइभरहरूको व्यवहार, एयरपोर्टको व्यवहारबाटै हामी धेरै पछाडि रहेछौँ, हामी दुखी रहेछौँ। किन यसरी देश हाँक्ने महान व्यक्तित्वहरू, उहाँहरूलाई त तलको सानो भन्न मिल्दैन, किनभने जनताले मतदान, मत भनेको अधिकार दान, अधिकार दान दिएका व्यक्तित्वहरूले दान प्राप्त गरेको कुराहरू सही ठाउँमा लागू नगरेर जनतालाई खुसी राख्न नसकेर गर्ने भनेको त जनताले होइन, उहाँहरूले हो। उहाँहरूलाई जिम्मा लागेको छ जनताले त हामी भोट दिन्छौँ, तपाईँले देश बनाइदिनुहोस्, हामीलाई पनि बनाइदिनुहोस् भनेर। अब यस्तो लथालिङ्ग अवस्थामा हुँदाखेरि अति दुखी छु, बेला बेलै ठाउँ ठाउँै यात्रा गर्दा रुँदै हिँड्दै गर्छु। आँसुमा मैले ती कुराहरू सार्छु, जमिनमा झारिदिन्छु र धरती मातालाई त्यो मेरो आँसु पनि यसो
चन्द्रप्रसाद पोखरेलजी, तपाईँसँग लामो अनुभव छ, विदेशमा तपाईँ 16 वर्ष दुबईमा बस्नुभयो, धेरै भाषा पनि जान्नुहुन्छ, अङ्ग्रेजी, नेपाली, फिलिपिनो, अरबी लगायतका भाषा पनि जान्नुहुन्छ। भारतका पनि प्रमुख प्रमुख सहरमा बसेर दुःख सुख झेल्नुभयो। तपाईँलाई अब हामी प्रधानमन्त्री बनाउँछौँ भनेर मुलुकले तपाईँलाई प्रधानमन्त्रीको जिम्मा दियो भने लिनुहुन्छ?
म लिन सक्दिनँ। अब किन सक्दिनँ भने पहिलो कुरो धर्मतिर जानु पर्यो, अनि वैदिक सनातनीतिर जाँदाखेरि संसारको सबै मान्छे आफ्ना हुन्छन्। त्यतिखेर म हिन्दू, त्यो बुद्धिस्ट, त्यो क्रिस्चियन, त्यो मुस्लिम हुँदैन, म मुस्लिम केही हुँदै हुँदैन।
वसुधैव कुटुम्बकम।
त्यहाँ जात हुन्छ, स्त्री पुरुष छ, मानव छ। We should make the good cooperation with the people.
Not only human life, we are the human life भनेर इङ्ग्लिसमा पनि भनिन्छ। कोअपरेसन भन्ने हामीसँग देखिनँ मैले,
कोअपरेसन छैन,
छैन, कोअपरेसन छैन। झुट बोल्नुहुन्छ, सामाजिक सञ्जालमा समाचारहरूमा सुनिन्छ फलानाले यति गर्यो उति गर्यो उति गर्यो, नराम्रै मात्रै कुराहरू सुनिन्छ, राम्रो सुन्न पाइँदैन। दुःख लाग्छ, असाध्यै दुःख लाग्छ। र प्रधानमन्त्री बन्न मलाई मन छैन, बरु मन्दिरमा गएर एकान्त ठाउँमा गएर शिव जस्तो भएर दिगम्बर भएर माला जपेर बसौँ कि जस्तो लाग्छ, कल्याणका लागि, विश्व कल्याणका लागि।
दुःख लाग्छ। तर यो प्रधानमन्त्री मुलुक जिम्मा दियो भने मुलुक जिम्मा लिन मन लाग्दैन।
किनभने वसुधैव कुटुम्बकमै छैन भने कसरी मैले जिम्मा लिएर त हुन्छ र? हुँदै हुँदैन। म पापी बन्छु भोलि, पापी बनेर यो धरतीमा आएर यति राम्रो चोला लिएर पापी बनेर लिएर कोही जाँदैन। गिरिजाले पनि लिएर जानु भएन। टनकपुर त अहिले गिरिजाको नाममा नै नराम्रो सुनिँदो रहेछ, उहाँले बेचेको भन्दा रहेछन्।
भने कसैका नाममा पनि कुनै न कुनै कलङ्क छ, राम्रा काम पनि गर्नुभएको छ, सँगसँगै नराम्रा कामहरू पनि इतिहासमा उल्लेख छन्।
होइन, राम्रा कामहरू धेरै नेताले गरेका छन्, जस्तै वृद्ध भत्ताहरू भए, यो बिमा सीमा धेरै कुराहरू छन्, राम्रो पनि छ नराम्रो भन्न मिल्छ। त्यही भएकाले नेतालाई कहिले पनि औँलो ठड्याएर बोल्ने, गाली दिने, गलोच गर्ने यो काम हामी नगरौँ पनि भन्छु सबै नेपालीलाई म।
यसो वार्डमा उठौँ, जनप्रतिनिधि हुँ, मेयर उपमेयर हुँ, वा यहाँ तल तल वडा सदस्य वडा अध्यक्ष हुँ भन्ने तृष्णा जाग्छ?
मलाई राजनीतिपट्टि तृष्णै छैन, किनभने यहाँ पद्धति नै छैन।
छैन।
पद्धति जब हुने हो भने, एक भन्ने जब हुन्छ भने त्यो पद्धतिमा पालन गर्न विदेश गएर मैले देखेँ, सिस्टम भन्छ अङ्ग्रेजीमा। त्यो सिस्टम बनाइसकेपछि त त्यो पद्धतिमा घुस्न त जोसुकैले सकिँदो रहेछ, सहज हुँदो रहेछ। अब यहाँ सिस्टम पद्धति नभएपछि त घुस्नै सकिँदैन, घुसिसक्दा त्यस्तै बन्नु पर्यो, त्यस्तो बनेपछि त अपराधी भइयो, अपराधी भएपछि त मानवको अर्थ रहेन। हेर्नुहोस्,
अब तपाईँको वैकल्पिक आर्थिक आधार तयार गर्ने अरू वैकल्पिक सिटी रिक्सा छोडेर अर्को कुनै कुरामा जम्प गर्नुहुन्छ, उफ्रिनुहुन्छ, लगानी गर्नुहुन्छ?
मलाई नै लगानी गरौँ, स्रोत छैन मसँग, सम्पत्ति छैन। उफ्रिनका लागि भनेको त त्यही हो, अलिकति सकारात्मक पाराले सकिँदैन, नकारात्मक पाराले म जान चाहन्न।
जान चाहनुहुन्न।
हजुर, जान्नु।
त चन्द्रप्रसाद पोखरेलजी, तपाईँका विचार, तपाईँका बाणीहरू आज हामीले सुन्यौँ र हाम्रा श्रोतालाई, यो कार्यक्रम देश विदेशमा हेर्ने दर्शकहरूलाई तपाईँले पर्याप्त खुराक दिनुभयो। आफ्नो पहुँच छैन, आफ्नो पहुँच भनेको एउटा पसलसँग छ, त्यो पसल भनेको सिटी रिक्सा हो। त्यहाँ पनि दाम चढाएर त्यो सिटी रिक्सा लिएर आएर विदेशमा गएर आफूलाई समर्पण गरेर श्रम बेचेर पसिना रगतमा डुबेर तपाईँले एउटा सिटी रिक्साको माध्यमबाट केही गाई, कतिवटा पाल्नुभएको छ गाई?
3वटा छन्,
3वटा गौ सेवा समेत पनि 3वटा गाई पालेर जीवन निर्वाह गरेर आफ्ना सन्ततिहरूलाई पढाउनु भयो, शिक्षा पनि दिनुभयो, विवाह पनि गरिदिनु भयो। एउटै छोरी विवाह गर्न बाँकी हुनुहुन्छ, उहाँको पनि तयारी गर्नुभएको होला। एउटा सानो घर पनि बनाउनु भयो। यहाँ जग्गा कति छ तपाईँको?
1 कट्ठा 2 धुर छ।
1 कट्ठा 2 धुर छ। 1 कट्ठा 2 धुरभित्र सागसब्जी समेत पनि उत्पादन गरेर हामीले हेऱ्यौँ।
हजुर हजुर
तपाईँसँग फलफुल पनि लगाउनु भएको छ, कुरिलो देख्यौँ, ड्रागन फ्रुट पनि देख्यौँ, होइन, सागसब्जीहरू लगाउनु भएको छ, अलिकति घाँस पनि देख्यौँ, 3वटा गाई पनि देख्यौँ।
हजुर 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 हजुर
भने यसरी सानो पुँजीले सानो जग्गामा थोरै भूमिमा बसेर तपाईँ राष्ट्रको बारेमा सोच्नुहुन्छ, देशभक्तिको कुरा गर्नुहुन्छ, धर्म अध्यात्मको चिन्तन गर्नुहुन्छ, श्रम गर्नुहुन्छ र पसिना बगाएर पेट पाल्नका निमित्त गौसेवा मात्र होइन, सिटी रिक्सा पनि छ। हामी यस्तै पात्रहरूलाई खोजेर हिँड्छौँ जसको पहुँच छैन। ठुला बडाका कुराहरूले त मुलुकलाई कति बनाए कति बिगारे हामी सबै साक्षी छौँ। अब साना मान्छेहरू, भुइँ मान्छेहरू, साना भनेको भुइँ मान्छेहरू, भुइँमै सपना देख्ने, भुइँमै सुत्ने, यो मुलुकमा जता गयो पनि भुइँमै निन्द्रा लाग्ने मानिसहरू हामी। मेरो एकजना साथी बेलायतमा हुनुहुन्छ अहिले, झापाको हुनुहुन्छ, पुण्यप्रसाद सुवेदी।
हजुर
यो मुलुकको स्वास्थ्य बनाउने भनेका गाउँमा बसेर गीत गाइरहेका कलाकारहरू, धर्म अध्यात्मको ध्वनि जगाइरहेका धार्मिक सज्जनहरू, श्रम बगाइरहेका, पसिना बगाइरहेका श्रमिकहरू, ज्ञान वितरण गरिरहेका ज्ञानीहरू, साधकहरू, तपस्वीहरू, देशभक्त मानिसहरूले नै यो मुलुकको स्वास्थ्य बनाएका हुन्, माथि जानेले होइन भनेर उहाँले भन्नुभएको एउटा महान विचार मलाई लाग्यो।
अवश्य।
त्यो पनि मैले यहाँ उहाँको विचार सापट्टि राखेर तपाईँसँग भने, यो गाउँको, यो समाजको, यो ठाउँको, यो मुलुकको, यो जिल्लाको स्वास्थ्य निर्माण गर्नका लागि, स्वस्थ हुनका लागि तपाईँले जे भूमिका निर्वाह गरिनु भएको छ त्यो अतुलनीय छ।
हजुर
त्यही भएर आज हामी तपाईँको घर दैलामा आयौँ। समय दिनुभयो, होइन, समय दिनुभयो।
हस् हजुर
तपाईँ सिटी रिक्सा कुदाउँदै हुनुहुन्थ्यो, तपाईँलाई हामीले हस्तक्षेप पनि गऱ्यौँ, तपाईँ कतै जाँदै हुनुहुन्थ्यो वा घरभित्र पस्दै हुनुहुन्थ्यो र यति विचार राखिदिनु भयो। तपाईँको जीवन साथीले इन्दिराजीले पनि आफ्ना केही महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँको बारेमा थोरै चर्चा पनि गरिदिनु भयो।
हजुर
आजको दिन यहाँलाई हामी यहाँ आएर छलफल गरिरहँदा कस्तो अनुभव भइरहेछ?
म त यो अब जीवनको पहिलोचोटि हो जहाँसम्म यति सकारात्मक विचारधारा लिएर आएर दुई चार प्रश्न गरिदिएर दुई चारवटा कुरा मैले पनि राख्न पाएकोमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन्छु।
धन्यवाद दिनुहुन्छ। तपाईँ मिडिया त सुन्नुहुन्छ, तर तपाईँलाई सुन्न मिडिया आयो कि आएन?
मिडिया सुन्छु अहिलेसम्म, यो पहिल्यैचोटि हो। हजुर हजुर
पहिलोचोटि हो। यति धेरै कर्म गर्नुभएको छ होइन?
हजुर,
मिडिया चाहिन्छ, सञ्चार माध्यमहरू नभइकन मानिसलाई हुँदैन, सुनिन्छ, तर मिडिया यति कर्म गर्नेहरूको बिचमा आजसम्म कोही आएन।
हुँदैन।
हामी आयौँ, हामी
उभिनु।
नै त्यसका प्रतिनिधि हौँ।
हजुर
आजको यो मुलुकको एउटा प्रतिनिधि पात्र तपाईँ होइन?
हजुर हजुर
तपाईँ भनेको यो मुलुकको आवाज हो, हामीले त्यसरी बुझेका छौँ।
हजुर, त्यसरी
तपाईँको वर्ग, तपाईँको तह र तपाईँको तब्काबाट अभिव्यक्त विचारहरू मुलुकका विचारहरू हुन्। यिनै विचारले, यिनै साधनाले, यही पसिनाले, यही श्रम र तपाईँको आस्थाले नै मुलुक स्वास्थ्य हुने हो। मुलुक स्वास्थ्य बनाउनको निमित्त तपाईँले भूमिका खेलिदिनु भयो। जाँदा जाँदै कुनै सन्देश प्रवाह गर्नु पर्यो मुलुकवासीलाई र मुलुक बाहिर बसेका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई कुनै सन्देश दिनु पर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
म त एकै शब्दमा भन्न चाहन्छु, धर्मको रक्षा सबैजनाले गरौँ, वैदिक सनातनी बनौँ, देश र जनता आफ्नो गाउँघर बोट बिरुवा माटोको ममता गरौँ, आफ्नो जन्मभूमिलाई सदा सर्वदा र स्त्री जातिको सदा सम्मान गरौँ, त्यहाँभन्दा अध्यात्म शिक्षा हासिल गरौँ। पूर्ण बन्नको लागि अध्यात्म शिक्षा नै सफल रहेछ भन्ने कुरो मेरो अनुभूति भएकाले त्यही सल्लाह सबैलाई दुनियाँलाई दिन चाहन्छु।
दिन चाहनुहुन्छ।
हजुर हजुर, सबै छ।
हामीसँग किराँत धर्म छ, बोन धर्म छ होइन? हामी शैवीहरू भन्छौँ, हिन्दू धर्म हामीसँग छ, हामीसँग महान बुद्ध धर्म र महान किराँत सभ्यता पनि छ।
हजुर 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 हजुर
यी सबैलाई हेर्ने दृष्टिकोण तपाईँको समान छ, समान छ।
हजुर, मैले सम्मान राख्छु। बुद्ध धर्म भनेकै हाम्रो धर्म हो। अब मैले भनिहालेँ, वैदिक सनातनी भनेकै संसार जगत हो, बोट बिरुवा पनि पर्छ, पशुपन्छी प्राणी मानव सबै पर्यो। वैदिक सनातनी भएर बाँचौँ र ममतामयी बनौँ, स्त्री जातिको सम्मान गरौँ, आफू नराम्रो लतमा कोही पनि नलागौँ। मेरो सन्देश यही हो दुनियाँ जगतलाई।
यही भन्न चाहनुहुन्छ।
हजुर
त समय दिनुभयो चन्द्रप्रसाद पोखरेलजी, इन्दिराजी, तपाईँको घर निवासमा हामीलाई स्वागत गर्नुभयो। तीर्थाटन गरेर आउनुभएको प्रसाद पनि खाउँला होइन, भर्खर पुगेर आउनुभएको छ, यहाँलाई छुँदैखेरि पनि हामी गति पराउँला, खुसी लागेको छ।
हजुर हजुर, धन्यवाद। हजुर
तपाईँको यो श्रमप्रतिको आस्था कहिले नटुटोस्।
हजुर
देश सङ्कटमा पर्दै गएको बेला हामीले आफ्ना सारा बैंसहरू, मनका आकाङ्क्षाहरू, इच्छाहरू, चाहनाहरूलाई एकछिन स्थगित राखेर आवश्यक परे जेसुकै गर्न तयार हुने मानसिकता तपाईँसँग छ।
हजुर
देश सङ्कटमा जाँदैछ भन्ने सूचना सार्वजनिक रूपमा सार्वजनिक भइरहेका छन्। त्यसका निमित्त तयारी भएर बस्नका निमित्त पनि हामी सङ्गठित बनौँ, बलशाली बनौँ, ज्ञानले मानिसहरूलाई विभूषित गरौँ, ज्ञानले मानिसहरूलाई परिपूर्ण बनाऊँ।
हजुर हजुर हजुर,
त्यो दिशामा तपाईँ हुनुहुन्छ। तपाईँ एउटा महान व्यक्ति हुनुहुन्छ। गाउँ समाजमा बसेर यति महत्त्वपूर्ण विचार छोटो समयमा प्रस्तुत गरिदिनु भयो र कर्मले तपाईँले संसारको मन जित्नु भएको छ है।
भनौँ अब आश गर्नुपर्छ सर।
धन्यवाद छ।
हजुर, हवस्, धन्यवाद।
ल अब हामी बिदा माग्नु छोटौँ है त।
हवस् हवस्, धन्यवाद।
हवस्, नमस्ते।
राधेश्याम। हजुर, नमस्कार।